यसलाई क्लोज, यो क्लोज। अब यो ल मैले सेयर गरेर आएको छु नि लेजेन्डरी इक्वेसन भन्ने टपिक है। लेजेन्डरी इक्वेसन भनेर आएको छ तिमीहरूको स्क्रिनमा।
ब्ल्याक आयो सर मेरो त पुरै।
हजुर के आयो?
ब्ल्याक आएको छ पुरै।
एकछिन अपलोड हुन्छ तिम्रो त्यो, अहिले नेट स्लो होला सायद, त्यो कहिलेकाहीँ अब आउँछ, एकछिनमा आउँछ। ब्ल्याक आएपछि व्हाइट आउँछ अनि बल्ल लेखेको आउँछ। तिमीहरूको होमवर्क हामीलाई चेक गर्न आयो है, चेक गर्दा टाइम लाग्छ नि त, त्यही भएर दुई चार पेज पनि कहिलेकाहीँ अपलोड के अरे ओपन हुनै 10 मिनट जस्तो लागिदिन्छ।
आयो सर, आयो।
ल अब हेर, योबाट हामीलाई एउटा क्वेसन, यो पिडिएफ फाइलबाट एउटा 5 मार्क्स एउटा क्वेसन हो है। हो, अब यसलाई अलिकति टाइम लाग्छ, दुई तिनवटा थ्योरीहरू अलि इम्पोर्टेन्ट छ इक्जामको पोइन्ट अफ भ्यूले पनि होइन, बुझ्न पनि अलिकति बुझिन्छ तर अलि लेन्दी टाइपको छ। अब फर्स्टमा छ लेजेन्डरी इक्वेसन। लेजेन्डरी भनेको name of the mathematician or name of the scientist है। लेजेन्डरी इक्वेसन, लेजेन्डरी इक्वेसन भनेको कस्तो खाले इक्वेसनलाई भन्ने हेर त। The second order differential equation of the form 1 minus x square y double dash minus 2x y dash plus n n plus 1 अनि y equal to 0 is called Legendre differential equation or Legendre equation मात्रै भन्छ है। यस्तो खालको इक्वेसनलाई लेजेन्डरी इक्वेसन भन्ने हो। अब यो इम्पोर्टेन्ट छ यो लेजेन्डरी डिफरेन्सियल इक्वेसनको सोल्युसन निकाल्ने क्या। अब यो त second order differential equation हो होइन, यसको त सोल्युसन आउँछ नि त लेजेन्डरीको। अब यसैको सोल्युसन निकाल्ने इक्जामको पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट है। Find the general solution of the Legendre differential equation. Legendre differential equation को जेनरल सोल्युसन निकाल अरे। यहाँ हेर, लेजेन्डरी डिफरेन्सियल इक्वेसन भन्ने बित्तिकै तिमीले यो सम्झिन पर्यो। Here the Legendre differential equation or here the differential equation is 1 minus x square y double dash minus 2x y dash plus n n plus 1 अनि y equal to 0. अब here p naught x equal to 1 minus x square not equal to 0 when x equal to 0. X को भ्यालु 0 हाल्दा यो फर्स्ट टर्म 0 हुँदैन हो, p naught x 0 हुँदैन है, यो 0 हुँदैन। Here p naught x equal to 1 minus x square not equal to 0 when x equal to 0. So x is an ordinary point. X equal to 0 भनेको ordinary point भयो। X equal to 0 singular point भइदिएन। Singular point नहुने बित्तिकै ordinary point भयो। Ordinary point हुने बित्तिकै यसको सोल्युसन कस्तो फर्ममा हुन्छ त? Let the general solution of 1 be y equal to c naught plus c1x plus c2x square plus dot dot dot. यसलाई सिरिजको फर्ममा राखिदिउँ। Summation m runs to 0 to infinity cm cm x को पावर m, यसलाई 2 भनौँ। अब हाम्रो यहाँ y double ड्यासको भ्यालु निकाल्ने हो, y ड्यासको भ्यालु निकाल्ने हो, लगेर यसैमा रिप्लेस गर्ने हो अनि कोफिसियन्ट इक्वेट गर्ने हो, अगाडि गरे जस्तै हो है। ल गरौँ न त त्यसो भए। Differentiating 2 with respect to x we get y dash. एकचोटि डेरिभेटिभ गर्दा यो कन्सटेन्ट हट्छ है, भनेपछि त्यही भएर समेसन 1बाट रन हुन्छ, 0बाट रन हुँदैन। 0बाट रन हुने बित्तिकै सी not आउँछ हो, त्यही भएर 1बाट रन भयो। Summation m runs to 1 to infinity m cm एक्सको power m minus 1। फेरि यसैलाई डेरिभेटिभ गरिदिउँ, सेकेन्ड डेरिभेटिभ गर्दा समेसन 2बाट रन हुन्छ, 1बाट नि रन हुँदैन। 1बाट रन गरायो भने सी वान मात्रै आउँछ फेरि है, त्यही भएर सी वान कोफिसियन्ट पनि हट्छ दुईचोटि डेरिभेटिभ गर्दा। समेसन कहाँबाट रन भयो? M equal to 2 to infinity, अब यसको derivative m m minus 1 cm अनि एक्स पावर एम माइनस 2 हो। यसलाई दुईचोटि डेरिभेटिभ गर्दा जे आउँछ त्यही लेख्यो, अरू केही गरे। अब के गर्छौँ, यो भ्यालु लगेर माथि रिप्लेस गरिदिन्छौँ हो। रिप्लेस गरेँ, वानमा रिप्लेस गरेँ। Now putting the value of y, y dash, y double dash in 1, we get राखिदियो। वान माइनस एक्स स्क्वायर जस्ताको तस्तै। Why double ड्यासको भ्यालु कति छ? Summation m runs to two to infinity m m minus one cm एक्सको power m minus two minus two x same। अब वाइ ड्यासको भ्यालु के छ? Summation m runs to one to infinity m cm एक्सको power am minus one अनि त्यसपछि plus n n plus one same। वाइको भ्यालु के छ? Summation m runs to zero to infinity cm एक्सको power am छ अनि इक्वल टु जिरो भयो। अब थोरै क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्ने भनेको के भन्दा यी वान माइनस एक्स स्क्वायरले ब्राकेट ओपन गरौँ। वान माइनस एक्स स्क्वायरले ब्राकेट वान ओपन गर्दा, वानले ओपन गर्दा सबै टर्म यो जस्ताको तस्तै आउँछ, जस्ताको तस्तै। एक्स स्क्वायरले ओपन गर्दा माइनस आउँछ बिचमा। यो एक्स स्क्वायर र एक्स पावर एम माइनस two गर्दा एक्स पावर एम मात्रै रहन्छ, माइनस अब हेर, एक्स स्क्वायरले मल्टिप्लाई गर्दा minus summation m runs to two to infinity m m minus one cm x power m मात्रै रह्यो, माइनस टू हट्यो होइन। अब यो टू त बाहिरै रहन्छ, यो एक्सले यो भित्रपट्टि जान्छ एक्स पावर एम माइनस वानसँग भन्छ के रहन्छ यहाँ? एक्स पावर एम मात्रै रहन्छ। Minus two summation one m runs to one to infinity m cm एक्सको power am plus अब प्लस पछाडिको त सेमै रह्यो, केही गर्नै परेन। Plus n n plus one summation m runs to zero to infinity cm एक्सको power m is to zero। अब समेसन रन गराइदियो, सिरिज रन गराइदियो है। यहाँ चाहिँ समेसन कहाँबाट रन हुन्छ? टूबाट। टू हाल त यहाँ टू भयो, यहाँ two minus one 2.1 भयो, यहाँ सी टू भयो, अनि एक्स पावर जिरो भनेको एक्सै आएन भनेपछि के भयो? 2.1 C2 भयो। अब यहाँ अब थ्री हाल त, थ्री हाल्दा के हुन्छ? 3.2 हुन्छ, सी थ्री हुन्छ, एक्स पावर वान आउँछ। फोर हाल्दा 4.3 हुन्छ, सी पावर फोर हुन्छ, एक्स स्क्वायर आउँछ। डा अब एक्सको पावर यस पुर्याइदेऊ। एक्सको पावर के पुर्याइदेऊ? यस पुर्याइदेऊ। एक्सको पावर यस पुऱ्याउँदैन है, यसको ठाउँमा यसको भ्यालु के हाल्नुपर्छ? यसको भ्यालु एम माइनस टूको भ्यालु के हाल्नुपर्छ? यस हाल्नुपर्छ। एम माइनस टूको भ्यालु यस हाल्यो हो। त्यही भएर जेनरल टर्म लेख्न खोजे है यो, अरू केही त्यो सिरिजको के लेख्न खोजे? जेनरल टर्म यसको फर्ममा लेख्न खोजे, अरू त्यति हो। एक्सको पावर यस भयो, एम माइनस टूलाई यस हाल्दा, एम माइनस टूलाई यस हाल्दा एमको भ्यालु एस प्लस टू आयो, त्यही भएर सी एस प्लस टू भयो यहाँ एमको भ्यालु। अब यहाँ चाहिँ के भयो? एमको ठाउँमा एम एस प्लस टू आयो, अनि यहाँ एम माइनस वानको ठाउँमा के आउने भयो? एस प्लस वान आउने भयो है। अब अर्को पालो, अब अर्कोको पालो है, अर्को सिरिज रन गरौँ। अर्को सिरिज रन गरौँ त माइनस छ त्यहाँ है, बिचमा माइनस छ, सबै टर्म माइनसमा आउने भयो। टू पनि बाहिर छ, सबैको लागि टू अगाडि आउँछ। सरी टू आउँदैन, यो टर्म होइन, हामीले यो रन गराउने हो नि, यो रन गरौँ। अब अगाडिको सबै एउटै आउँछ, यहाँनिर गएर फरक हुन्छ कि होइन। एक्स पावर एम छ, वान हाल्दा त वान हाल्दा के हुन्छ? वान सरी वान होइन टूबाट रन गर्ने, टू हाल्दा त 2.1 हुन्छ, सी टू हुन्छ, एक्स स्क्वायर हुन्छ। थ्री हाल्दा minus 3.2 C3 x के हुन्छ डट। अब एमको ठाउँमा यस मात्रै हालिदियो, अरू केही गर्नु परेन। एक्स पावर एस आउँछ, ए एक्स पावर एस सिएस, एमको ठाउँमा एस हाल्दा एस माइनस वान एस भयो हो। अब यो टर्मलाई रन गरौँ, यो यसमा समेसन रन गरौँ त, यसमा समेसन रन गर्दा त अगाडि टू सबैमा आउँछ, यसको टर्मले सबै माइनसमा आउँछ, माइनसमा छ। समेसन वानबाट रन गराएँ, एमको भ्यालु वान हाल्यो, 1 2.1 C1 x भयो। एमको भ्यालु टू हाल्यो, अगाडि त टू छँदैछ, यो टू होइन, माइनस यो 2 2.2 C2 x square आयो। डट। यहाँ पनि के गर्ने? एक्सको पावर एस बनाउँदा एमको ठाउँमा एस हाल्दै भयो, एक्सको power S CS twice S, यो एमको ठाउँमा एस हाल्यो, यो टू त छँदैछ। अब यसमा रन गरौँ, समेसन रन गरौँ, एमको भ्यालु जिरोबाट हाल, जिरोबाट हाल्दा एन एन प्लस वान मात्रै रह्यो अनि सी not भयो, अनि वान हाल्दा n n plus one C1 x आयो। यसरी नै डट डट गर्दै यस हाल, एमको ठाउँमा के हाल? यस हाल, एक्सको power S CS n n plus one रह्यो हो। अब यो सिरिज रन गराएको बुझ्छ?
बुझिनँ सर, फेरि भनिदिनु न।
आफै एकचोटि के अरे आफैले रन गराएर हेर न भाइ, कपीमा लेख होइन, भ्यालु हाल्दै जाऊ न, मैले केही गर्नै पर्दैन, मैले भन्दा नबुझ्या हो होइन, मैले लेख्दै गर्दै भन्ने भए तिमीले इजिली बुझ्थ्यौ। सिरिज रन गराउने एमको भ्यालु हालिदिने, एमको भ्यालु सुनेर हालिदेऊ न, एम रन।
त्यो पढाउने बेलामा अलिक बिस्तारै बोल्नु न सर, धेरै फास्ट बोल्नुहुन्छ क्या।
के भन्यो अनिल भाइ, फास्ट भयो?
तर फास्ट भयो सर, अब धेरै फास्ट भन्नुहुन्छ, त्यसमा नि नेट स्लो हुन्छ, काटेर आउँछ कोही कोही बेला।
ए ल ल सुन न फेरि, अब के गर्छौ भाइ, अनलाइन पढाउँदा घरिघरि फास्ट भइहाल्छ होइन। ल सुन, अब एउटा तिमीलाई के यो चारवटै बुझ्नु पर्दैन कि, एउटा बुझ्यौ भने अरू आएको त त्यसै बुझ्छौ नि। यो हेर न, यति मात्रै यसलाई रन गराएको बुझ्छ कि बुझ्दैन यतिलाई?
योभन्दा माथिको बुझाइदिनु सर, अगाडिदेखि नै बुझाएको छैन।
लौ त त्यसो भने त मलाई बधाई छ। त्यसो भए यहाँभन्दा माथि त के छ र? हामी यो पनि बुझाएको छैन हो। यो यसको यो सोल्युसन यो फर्ममा लेखेको बुझाएको छ कि छैन? यो किन यो फर्ममा लेखियो यसको सोल्युसन बुझाएको छ यो अनिल? ए अनिल,
छैन सर, त्यो पनि आवाज काटेर आइरहेको थियो क्या अघि, नेट स्लो भएर।
ल त्यसो भने त बधाई छ तिमीलाई र मलाई दुइटैलाई।
सुरुदेखि रिपिट गरिदिनु न सर एकचोटि।
ल congratulation to me and you. ल सुन, हजुर thank you भन्छ हेर।
Thank you sir.
ल हेर, यो सेकेन्ड अर्डर यो लेजेन्डरी त यो मैले नभने पनि त यो बुझिहाल्छ नि होइन। यो फर्ममा डिफाइन भएको इक्वेसनलाई लेजेन्डरी इक्वेसन भन्ने भनेर है यो। अब यसैको सोल्युसन निकाल्ने, यसैको सोल्युसन निकाल्ने, find the general solution of the Legendre differential equation भन्छ 1 minus x square y double dash minus 2x y dash plus n n plus 1 y equal to 0 हामीले सोल्युसन निकाल्नु पर्यो। पी not x भनेको यो फर्स्ट टर्म यो 1 minus x square not equal to 0 होइन, एक्सको भ्यालु 0 हाल्दा, एक्सको भ्यालु 0 हाल्दा पनि यो टर्म 0 हुँदैन, किन 1 आउँछ। त्यही भएर so that x equal to 0 singular point भएन। सिङ्गुलर पोइन्ट नभइसकेपछि एक्स इक्वल टु 0 के भयो? अर्डिनरी पोइन्ट भयो। अर्डिनरी पोइन्ट हुने बित्तिकै त्यसको सोल्युसन कुन फर्ममा हुन्छ? Y equal to c naught plus c1x plus c2x square plus dot dot यो फर्ममा हुन्छ। यसलाई सिरिजको फर्ममा लेख्दा त्यो त बुझ्छ नि अनिल।
बुझेँ सर, बुझिरहेको छु सर।
अब त केही पनि छैन नि त। ए यहाँ नि यो हेर्ने, why double ड्यासको भ्यालु निकाल्ने, वाइ ड्यासको भ्यालु निकाल्ने, वाइको भ्यालु छैन त, यो लगेर यहाँ रिप्लेस गर्ने हो, यो भ्यालु लगेर रिप्लेस गर्ने हो। ए यसलाई एकचोटि डेरिभेटिभ गर्यो यो आयो होइन, दुईचोटि डेरिभेटिभ गर्दा यो आउँछ। यो त बुझ्छ नि, डेरिभेटिभ गरेको त बुझ्छ होला नि त, बताउनै पर्दैन होला नि यो त अनिल।
बुझ्छु सर, बुझ्छु, बुझिरहेको छु सर।
यो भ्यालु लगेर त्यहाँ रिप्लेस हो, त्यो भ्यालु लगेर त्यहाँ रिप्लेस गर्ने हो है।
अब
रिप्लेस गरेर हामीले के गरेछौँ, रिप्लेस गर्यो होइन। यो यहाँ यत्तिकै हेर्दा यो के के नै हो जस्तो गरे कि स्टेप बाई स्टेप जाँदा इजिली बुझिने खालेछ। यो त्यो भ्यालु रिप्लेस गर्यो होइन, अनि यो ब्राकेट ओपन गर्यो, हो ब्राकेट ओपन गरेर टर्मलाई रिएरेन्ज गरेको छ। अनि यसपछि यो सिरिज रन गराउने काम गरेको छ। सिरिज रन गराउँदाखेरि पनि यो एउटा सिरिज रन गराएको बुझ्यो भने होइन, चारवटा छ कि, चारवटा पनि आफै बुझ्छ। मेन एउटा बुझ्नु पऱ्यो कि, म चारवटा बुझ्ने भन्दैन कि यो सिरिज रन गराएको, एउटा सिरिज रन गराएको बुझ्यो भने बाँकी रहेको तिनवटा त सिमिलर प्रोसेसले हो कि हो। अब हेर न यहाँ हाम्रो समेसन कहाँबाट रन भएको छ, टूबाट रन भएको छ नि होइन। यहाँ एमको ठाउँमा टू हाल, हो टू हाल्यो, टू आयो यहाँ, 2 minus 1 2.1 भयो, यहाँ सी टू भयो, अनि एक्सको पावर 2 माइनस 2 भयो, एक्सको पावर 0 भनेको 1 भयो, भनेपछि यो टर्म आयो। यो आएको बुझ्छ, बुझ्छ यो आएको? अब रेस्पोन्सै छैन। ओए अनिल भन भाइ तिमीले नै, अरूले त सोधे।
बुझिरहेको छु सर, बुझिरहेको छु सर।
त्यो बुझ्छ भने अब टू हाल, टू हाल्दा यो टर्म आउँछ, यहाँ टू हाल यो टर्म आउँछ। अब यो थ्री पनि हाल्न मन लागेन भने डट डट गरिदेऊ। एकैचोटि के गर भन्दा हामीलाई एक्सको पावर जेनरल टर्म निकाल, त्यो सिरिजको जेनरल टर्म निकाल्ने हो। त्यो पनि के फर्ममा, यसको फर्ममा। भनेपछि यमको त्यो यक्सको पावर यस चाहियो, यक्सको पावर यस चाहियो भनेको मतलब यहाँ के छ, यक्सको पावर यम माइनस टू छ, यक्सको पावर यम माइनस टू छ, m minus two equal to s रह्यो हो, यक्सको पावर यस भयो होइन। अब यहाँ सिएम छ, यमको ठाउँमा के आउने हो, यमको भ्यालु यस प्लस टू, सी यमको भ्यालु यस प्लस टू, ठिक छ। अनि यहाँ यम छ, यमको ठाउँमा के आउने भयो, यस प्लस टू हुने भयो। अनि यहाँ यम माइनस वान छ, एमको भ्यालु एम एस प्लस 2 हाल्दा एस प्लस 1 आयो। यो निकालेको बुझ्छ?
सर यो बुझिनँ sir, S plus 1 S plus 2 कसरी आयो सर?
मैले त्यही त भनिरहेको छु, एक्सको पावर एस बनाउने। यहाँ एक्सको पावर कति छ? यहाँ हेर्न त, यहाँ एक्सको पावर कति छ? कति छ एक्सको पावर? ए कति छ त्यहाँ एक्सको पावर भनेको?
M minus 2 sir.
हो, त्यो m minus 2 equal to S हाल, बुझ्यो? त्यही m minus 2 equal to S हाल्दाखेरि अरू त रिप्लेस भइहाल्छ नि, एम यसमा रिप्लेस गर्ने त हो नि। अब एम माइनस 2 को ठाउँमा यस लेखिदेऊ हो। त्यसपछि यो एमको भ्यालु कति आउँछ?
बुझेँ सर, बुझेँ।
एस प्लस 2 आउँछ नि। अब यो टर्म बुझ्छ भने त यो अरू त त्यसरी नै बुझ्छ, त्यसरी नै लेखेको छ। अगाडि तिमीहरू कन्फ्युज हुँदैन, यो पछाडि हो, यो चाहिँ कन्फ्युज हुन सक्छ। यो के गर्न खोजेको भन्दा जेनरल टर्म यक्सको पावर यसको फर्ममा लेखेको, अरू केही पनि होइन है, यमको फर्ममा पनि होइन। जेनरल टर्म यक्सको पावर यसको फर्ममा मात्रै लेख्या हो, चारवटै सिरिजको हो। कसैलाई केही छ यहाँसम्म नबुझ्ने केही छ भने भन्दा हुन्छ है, सोधौँ है मजाले, को कसलाई के के छ यहाँसम्म सोधौँ त, केही छ कसैलाई यहाँसम्म? कसैलाई केही छ भने सोधौँ है, नत्र म अगाडि बढ्छु। ठिक छ, अगाडि बढेँ है त म त्यसो भए। छँदैछ। अब अगाडि त्यो पावर सिरिज मेथडले जे गरेको थियो यहाँ पनि गर्ने त्यही हो। यक्सको कोफिसियन्ट इक्वल टु नै जिरो गर्ने हो, यक्सको भेरियस पावरको कोफिसियन्ट इक्वल टु नै के गर्ने? जिरो गर्ने हो। गरिदिउँ न, equating the coefficient of various power of x we get. Various power गर्दाखेरि यहाँ हेर्दा यक्स नभएको टर्म इक्वल टु जिरो गरिदिउँ। यक्स नभएको भनेको यक्सको पावर जिरो भएको टर्म भनेको यहाँ हेर्दा यहाँ यक्स छैन, यसमा नि सबैमा एक्स छ, यसमा पनि सबैमा एक्स छ, यसमा एक्स छैन। 2 C2 plus n n plus 1 C naught equal to 0, एउटा यो भयो। अब यक्सको कोफिसियन्ट इक्वल टु जिरो गर्दा यहाँ प्लस 6 C3 छ, यसमा छैन, यहाँ माइनस 2 C1 छ, यसमा एन एन त्यही हेर त 6 C3 minus 2 C1 plus n n plus 1 अनि C1 equal to 0 भयो। अब यसपछि के गरौँ, इन जेनरलमा लैजाउँ, जेनरल टर्मको गऱ्यौँ, अब सबै गर्नु पर्दैन, एउटा दुइटा देखाएपछि इन जेनरल टर्मको गरौँ त। इन जेनरल भनेपछि एक्सको पावर एक्सवाला कि जेनरल त हामीले यहाँ लेखेको हो नि, यक्सको पावर यसको कोफिसियन्ट इक्वल टु जिरो गर त। फर्स्टमा के छ, S plus 2 S plus 1, S plus 2 S plus 1 C S plus 2। सेकेन्डमा के छ, माइनसमा छ, minus S S minus 1 CS, minus S S minus 1 CS। अनि थर्डमा पनि माइनसमा छ, माइनस 2 S CS, ए माइनस माइनस 2 S CS। अनि अर्को लास्टमा के छ, प्लसमा छ, plus n n plus 1 CS है, plus n n plus 1 CS। अब त्यसपछि थोरै रिएरेन्ज गरौँ हो, थोरै रिएरेन्ज गर्दा अगाडिको टर्म जस्ताको तस्तै, यहाँबाट सिएस कमन लिँदो, त्यो पनि प्लसमा, प्लसमा कमन लिँदा माइनसभित्र गयो, minus S minus 1 minus 2 S n n plus 1 हो। त्यसपछि रिएरेन्ज गरेर त्यहाँ हो, यो यसले ब्राकेट ओपन गर्दा अगाडिको सेम छ, minus S square plus S minus 2 S n plus n square plus n CS। अब यो र यो एक ठाउँमा राख्यो, n square minus S square भयो, यो माइनस एस र यो plus n plus n minus S CS, अगाडिको सेम छ। अब अझै पनि अब अर्को स्टेपमा पनि अगाडिको सेम लेखाएको छ, यो जस्ताको तस्तै छ। यहाँ के गर्यो भने यो एन स्क्वायर माइनस एस स्क्वायरमा फर्मुला लगाउनु मिल्छ, n plus S n minus S, common के आउँछ पछाडि र यहाँबाट एन माइनस एस कमन आउँछ। एन माइनस एस कमन आइसकेपछि अगाडि के बाँकी रह्यो, n plus S, अनि पछाडि के बाँकी रह्यो? प्लस वान, के पनि नभएपछि सिएस। अब यसको भ्यालु निकाल न, सिएस प्लस टूको भ्यालु निकाल। सिएस प्लस टूको भ्यालु निकाल्दा माइनसमा आउँछ होइन, यो उतापट्टि जाँदा, यो टर्म उतापट्टि जाँदा राइट ह्यान्ड साइडमा जाँदा माइनस भयो हो, माइनस एन माइनस एस अनि एन प्लस एस प्लस वान अनि upon S plus two S plus one CS भयो। यसलाई भन्छ this is called recurrence relation भन्छ। इक्जाममा लेख्दा यो लाइन छुट्यो भने पनि केही फरक पर्दैन यो हो। अब when S equal to zero हो, यसको भ्यालु जिरो हालिदिउँ, वान हालिदिउँ, टू हालिदिउँ है। त्यो हाल्ने बित्तिकै किन यसको भ्यालु जिरो वान टू हाल्नु परेको भने यमको ठाउँमा यस हाले हो नि, यम त जिरोबाट रन हुने हो नि हाम्रो सिरिज सुरुमा होइन, त्यही भएर यसको भ्यालु जिरो वान टू गर्दै डट डट गर्दै हालिदिउँ त, जिरो हालिदिउँ त सी टूको भ्यालु आउँछ। जिरो हाल्ने बित्तिकै सी टू हुन्छ, सी टू भयो। यहाँ के आयो? माइनस एन एन प्लस वान अनि 2.1 सी not आयो, यसमा हाल्ने है फेरि। त्यो गर्दा minus n n plus one 2.1 भनेको टू फ्याक्टोरियल लेख्यो अनि सी नटको सी not. अब वान हालिदेऊ त यहाँ सी थ्री हुन्छ, सी थ्री हुने बित्तिकै माइनस एन अनि होइन ब्राकेटभित्र n minus one n plus two C one 3.2.1 हो, सी वानको सी वान, अब यो 3.2.1 भनेको थ्री फ्याक्टोरियल लेख्न पाइन्छ, minus n minus one n plus two three factorial C one. यसरी नै टू हालिदेऊ, यहाँ टू हालिदेऊ त, टू हाल्दा के हुन्छ? यहाँ टू हाल्दा त सी फोर हुन्छ। अब यहाँ एनको ठाउँमा जहाँ जहाँ एन छ त्यहाँ टू हालिदिने, सरी यहाँनिर यहाँ अनि यसको ठाउँमा टू हालिदिने, भन्छ के भयो यहाँ? यहाँ n minus two n plus three हुने भयो, तल 4.3 हुने भयो, यहाँ चाहिँ यसको ठाउँमा टू हाल्दा सी टू आउने भयो। सी टूको भ्यालु त यहाँबाट हाल्ने, फेरि अर्को स्टेपमा यहाँबाट हाल्ने, सी टूको भ्यालु के छ यो हाल त, सी टूको भ्यालु हाल्दा के हुन्छ? N minus two n plus three n n plus one four factorial C naught हुन्छ। अब यसरी नै सी फाइभको भ्यालु निकाल त, यहाँ यसको ठाउँमा थ्री हाल्दा सी फाइभ हुन्छ, यो चाहिँ यहाँ के हुन्छ? थ्री हुन्छ होइन। यहाँ यसको ठाउँमा थ्री हाल्दा के भयो? Minus n minus three n plus four 5.4 भयो सी थ्री। सी थ्रीको भ्यालु फेरि रिप्लेस गरेँ, रिप्लेस गर्दा के हुन्छ? N minus three n plus one n plus two n plus four upon five factorial and C one आउँछ एन्ड सो अन। यति भयो। यो त बुझिन्छ नि, गर्नुपर्छ त्यति हो।
त्यो इन
अनिल सिंह
कहाँबाट आयो त्यो?
हजुर हजुर, के भन्यो भन त, के अरे?
इन जेनरलको this first step.
ए यो ए इन जेनरलको टर्महरू कहाँबाट आयो भनेको?
हजुर
यो हामीले यहाँ जेनरल टर्म निकालेको छौँ कि छैनौँ नि यसको फर्ममा हेर त यो सिरिजमा
छ सर।
यहाँबाट निकालेको कि यक्सको पावर यसको कोफिसियन्ट इक्वल टु जिरो गरेको नि, हेर नि यो फर्स्टको हेर नि, हो यो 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 पार्ट यो हो, अनि यो यहाँ छ हेर, यो भयो। ल अब यसपछि के गर्ने थाहा छ? यो भ्यालु लगेर C2 C3 C4 को C5 को भ्यालु लगेर यहाँ हाल्ने। यहाँ हामीले सोल्युसन के भनेको छौँ? यहाँ लिएर हाल्ने, हामीले यहाँ ल्याएर हाल्ने हो। ए putting the values of C2 C3 C4 C5 in we get भन्ने। अब स्टेप बाई स्टेप हालेर एक दुई स्टेप एक्सपान्सन गरेर लेखे नि लेख, होइन भने सिधै हाल्दिने, सी not हुन्छ होइन, सी not common आउँछ, वान हुन्छ, अनि यहाँ चाहिँ के हुन्छ? एक्स स्क्वायरको कोफिसियन्ट आउँछ नि, सी नटसँग सबै इभन पावरवाला आउने हो, सी वानसँग सबै अड पावरवाला आउने हो, अड। यति कुरा थोरै क्लेभर पनि हुनुपर्छ है। सी नटसँग हाम्रो के आउँछ? यक्सको इभन पावरवाला आउँछ, सी वानसँग के आउँछ? हाम्रो यक्सको अड पावरवाला आउँछ। यति क्लेभर हुन सक्यो भने एक दुई स्टेप छोटो पनि बनाउन सकिन्छ, आफूलाई पढ्ने बेलामा पनि सजिलो हुन्छ है यो। नत्र भने के गर्नु पर्यो? यो सबै भ्यालु त्यहाँ लगेर राख्नु पर्यो, अनि फेरि कमन लिएर देखाउनु पर्यो, एक दुई स्टेप त्यही थपिन्छ, नत्र यो direct you can write. C naught हो, सी वान कमन आयो होइन, फेरि सुरुमा C one C naught हो, C one C naught common आयो, वान रह्यो, अनि माइनसमा होला, यहाँ माइनसमा आएको छ नि त भ्यालु होइन, सी टू माइनसमा आएको छ, त्यही भएर एन एन यहाँ एन छुटेको रहेछ है, तिमीहरूले नोट बनाउँदा लेख है त्यहाँ, minus n n plus one upon two factorial x square plus N minus 2 n, n plus 1 अनि n plus 3 4 factorial x power 4। यो डाइरेक्ट हाल्ने हो यो भ्यालु। त्यहाँ क्यालकुलेसन गर्न मन लाग्छ हालेर एक दुई स्टेप थप, होइन भने डाइरेक्ट लेख्दा पनि हुन्छ। डाइरेक्ट लेख्ने कसरी? सी not भयो, सी टूको भ्यालु यहाँबाट हाल्ने, यो भ्यालु हाल्ने। अब सी फोर हाल्ने हामीले सी नटमा। सी फोर त केमा छ? सी फोरको भ्यालु प्लसमा छ, यो हाल्ने, यो भ्यालु हाल्ने, एक्सको पावर 4 लेख्ने होइन। सी फोरमा एक्सको पावर 4 आउँछ, डट डट गरिदियो छोड्यो। अब सी वान लेख, सी वान कमाउन आउने बित्तिकै एक्स कमाउन आउँछ हो। अनि सी वान आइसकेपछि अब अर्कोमा हाल्ने हामीले के हो? सी थ्रीको भ्यालु हाल्ने। सी थ्रीको भ्यालु केमा छ? माइनसमा छ। सी थ्रीको भ्यालु ल्याएर सिधै हालिदियो, यो एक्स के भयो यहाँ सी थ्रीको भ्यालुमा एक्स के भयो। अनि अब सी फाइभ हाल्ने, सी फाइभ के छ? प्लसमा छ, प्लसको भ्यालु हालिदियो, यो भ्यालु ल्याएर हालिदियो, अनि एक्स पावर 5 लेख, डट डट भयो। Therefore भन y is equal to C naught y1 x plus C2 C naught y1 x plus C1 y2 x। यो सोल्युसनलाई y1 x मानेको, यो सोल्युसनलाई y2 x मानेको is the required general solution of Legendre equation हो, अरू केही होइन। वेयर y1x भनेको यो माथिको, y2x भनेको यो तल। के छ बुझिन्छ? आयुष पोखरेल बुझिन्छ?
बुझिन्छ सर।
आयुष शर्मा छैन, आयुष शर्मा छैन, आयुष शर्मा, विनित केसी, ऐश्वर्य अल्लप। ए कसैले केही बुझ्दैन भने सोध है, म यहाँ एटेन्डेन्स पनि टिप्छु। अनिल सिंह, अनुज, दिनो तुलाधर नै छैन, गौरव भाइ पनि छैन आज, गौरव राज पाण्डे पनि नो। किरण, कृतिका, महेश तिवारी पनि छैन। रूपक पौडेल, ओके ल। ए कसैलाई केही छ सोध्नु भन त। हजुर।
Y1x र y2x किन लेट गरेको सर?
सपोज गरेको त्यो केही पनि होइन, सोल्युसनलाई छोटो फर्ममा मिलाएर लेखेको होइन। तिमीलाई त्यसले त्यस्तो लाग्छ भने यहीँ सोल्युसन भनिदिइ भइहाल्छ नि, त्यो नोटिफिकेसन किन भन्ने कुरा आउँदैन।
अनि जुन
हेलो के भने ल भन,
जे लेट गर्दा नि हुन्छ सर त्यहाँ कुनै भेरिएबल,
के गर्दा भने मैले बुझिनँ।
अरू भेरिएबल नि लेट गर्दा हुन्छ सर त्यहाँ?
पाइँदैन, त्यो वाइको सोल्युसन एक्सको फर्ममा छ, त्यो एउटा वाइ नै हाल्नुपर्छ। y1x y2x नै वाइकै फर्ममा हाल्नुपर्छ, अरू हालेर पाइँदैन।
हुन्छ sir,
किन वाइको सोल्युसन एक्सको फर्ममा छ नि, कुरा बुझ्यो?
बुझ्यो सर।
यो दुई चारचोटि गर्ने एक्जामको पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, धेरैचोटि एक्जाममा सोध्छ यो, सोधेको पनि छ यो। अनि यसमा अलिकति यो च्याप्टरमा अलिकति लेन्दी टाइप भनेकै यही छ। अर्को पनि छ एउटा होइन, अर्को दिन गरौँला त्यसलाई हो। यो चाहिँ अहिले लेन्दी टाइपको छ, त्यही भएर इक्जाममा सोध्ने हो, नबुझिने खाले त छैन होइन, तर गर्नु चाहिँ पर्छ। एकचोटि बुझेको भरमा लेख्न चाहिँ सक्दैन यो, किन भन्दा धेरै लेन्दी छ क्यालकुलेसन, कहाँ के अड्किने सम्भावना बढी हुन्छ है।
अब यो सर र यो आफै हेर्ने, यो हामीलाई चाहिँदैन होइन। यदि हामी क्लासमा हुन्थ्यो, बुक हुन्थ्यो भने म तिमीहरूलाई आफैलाई हेर्न लगाउँथेँ, तर यो चाहिँ लेजेन्डरी फङ्सन पछि युज हुन्छ कि त्यहाँ एक दुईवटा कुरा अर्को थियोरममा युज हुन्छ कि। सर र पढ्छु मात्रै, अरू केही पनि गर्दैन म। लेजेन्डरी फङ्सन भनेको यो लेजेन्डरी डिफ्रेन्सियल इक्वेसन यो भयो होइन। अनि यसको दुईवटा सोल्युसन लेखेको हामीले, जेनरल फर्मको सोल्युसन दुईवटा बनाएको, एउटालाई वाइ वान एक्स बनाएको, एउटालाई वाइ टू एक्स बनाएको हो। अनि if n is a positive even integer रे, एनको भ्यालु पोजिटिभ इभन इन्टिजर हो भने terminate at the term of x power एनमा in हुन्छ अरे। अनि y one become the polynomial equation of degree n भइहाल्छ, पोजिटिभ इन्टिजर पछि पोलिनोमियल अफ डिग्री एन हुन्छ हो। अनि if n is a positive odd integer then the series become polynomial of degree n, केही पनि भनेको छैन त्यो। अनि यहाँ if n is a positive integer with a constant c1 chosen Z, C वानलाई यसरी चुज अरे, कन्सटेन्ट सी वानलाई, अरे सी वान छ नि यहाँ, यो सी वानलाई यसरी चुज गर अरे होइन, यो आफैले चुज गर्ने, यो चुज गर अरे। Then the series two भनेको यो सेकेन्ड सोल्युसन के y two x, y two x is call the Legendre function of the first kind रे। लेजेन्डरी फङ्सन अफ के भन्दो रहेछ यसलाई, फर्स्ट काइन्ड भन्दो रहेछ। एन्ड यो डिनोटेड बाई पिएनएक्स अरे, यो डिनोटेड बाई पिएनएक्स हुन्छ for different values of n such that एक्सको ठाउँमा एन हाल्यो भने PN one is equal to one आउँछ हो। अनि एगेन एनको एगेन यसरी नै अर्कोको लागि है, सी not value यसरी चुज गर अरे कि n factorial upon 1.3.5.2 n n minus one हो। Then the series two is called Legendre function of series two होइन, वान हुनुपर्ने, यहाँ सी not त वानमा छ नि है, यहाँ वान हुनुपर्छ, यो वान हुनुपर्छ, यो सी not भनेपछि त यहाँ यसको लागि हो, सी not भनेपछि त यो वान हुनुपर्छ त्यहाँ है। Is called Legendre function of second kind हुन्छ एन्ड डिनोटेड बाई क्युएनएक्स मात्रै भनेको छ। यति कुरा सर र हेऱ्यो हुन्छ, यो पछि युज हुन्छ कि यो PN one equal to one भन्ने यहाँ अर्को यो थ्योरम गर्दा युज हुन्छ, अरू केही पनि होइन यो, नत्र यो लेजेन्डरी फङ्सन हामीलाई चाहिँदैन है, नत्र यो लेजेन्डरी फङ्सन हामीलाई चाहिँदैन। यो माथि गरेको थियोरम लेजेन्डरी फङ्सन आफै हेर्ने है, यो चाहिँ यहाँसम्म चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट हो, धेरैचोटि सोध्ने क्वेसन मध्येको एउटा क्वेसन हो। हो, बुझ्नलाई त्यति साह्रो गाह्रो चाहिँ मेरो विचारमा छैन, तर यो गर्नलाई चाहिँ दुई चारचोटि कन्टिन्युसली नलेखिकन सकिँदैन। किन यहीँ मैले गर्दा पनि कति पेज भएको छ, एक पेज, यो यसको आधा पेज होइन, एक पेज, दुई पेज, ए 2.5 पेज भएको छ होइन। यो तिमीहरूले एक दुई चारचोटि पढेकै हुनुपर्छ, दुई चारचोटि कन्टिन्युस, कम्तीमा पनि पाँचचोटि कन्टिन्युसली लेख्यो भने सबैलाई आउने हुन्छ हो। कसैलाई केही छ अरू?